नमस्कार अनि हार्दिक स्वागत छ कमलबजार मिडिया पराल हेरेर बस्नुभएका सम्पूर्ण स्वदेश तथा विदेशमा छरिएर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म कार्यक्रम प्रस्ताव मिलन नेपालीको तर्फबाट। हामी क्यामेराम्यानमा चाहिँ प्रेम सरको साथ पाएका छौँ। हामी अछामको कमलबजार नगरपालिका वार्ड नम्बर 7 यो जामामा आएका छौँ। यहाँ केदारनाथ मेला हुने भनेर यहाँको प्रत्यक्ष रिपोर्टिङको लागि हामी यहाँ आएका छौँ। तपाईँ देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, हामी यो रिपोर्टिङ गर्ने क्रममा अर्थात् यो दृश्य देखाउने क्रममा अछामको जामामा आएका छौँ। यति बेला यो जामामा खेलिएको जुन महिला दिदीबहिनीहरूले आपसमा खेलिएको एक आपसमा जुन साटासाट माया पिरती भनौँ दुःख सुख पोखिरहेको दृश्य तपाईँलाई देखाउन चाहन्छु। यसरी यो खेल दिएको छ। विभिन्न आफ्नो पहिरनहरू, आफ्ना गहना भनौँ न, आफ्नो प्रयोग गरिएका कला संस्कृतिलाई जोगाउनको लागि र कला संस्कृतिलाई संरक्षण गर्नको लागि यहाँ विभिन्न व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ। यो देउडा खेलहरू हामी यसरी तपाईँलाई देखाउन चाहन्छौँ।
हेर मेरो जन्मको चिठा, म कैला मर्ने हुँ।
हिउँदो भने हिउँदो अब
जन्मको चिठा। ए मरिसके के हुने हुँ, कैला पार तर्ने हुँ।
नजिक बसिराख्नु न यार।
यो जन्म मुखर्क नाख्नु पहिलो गायो है।
खाली नदेखाउनु, यहीँपट्टि खाली नदेखाउनु एउटा।
देखिन्न। मलाई पनि गरिरहेको होइन। ल भिडियो गर्दा
कति मिनट भयो?
टाइम देखाउनु न। एक डेढ मिनट भयो होला। बोल्दै गर्नु।
दर्शक महानुभावहरू, हामी तपाईँलाई देखाइरहेका छौँ अछामको कमलबजार नगरपालिका वार्ड नम्बर 7 जामामा लाग्ने केदारनाथ मेलामा आएका छौँ। हामी यति बेला प्रत्यक्ष रिपोर्टिङ गर्ने क्रममा छौँ। यहाँका कला सांस्कृतिक संरक्षणतिर झल्काउनको लागि लगाएका पहिरन गहनाहरू, अझै भनौँ भने यहाँ उपस्थित व्यक्तित्वहरू, विभिन्न व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ। यो तपाईँलाई यो परिदृश्य देखाउनको लागि हामी कमलबजारबाट यो अछामको कमलबजार नगरपालिका वार्ड नम्बर 7 मा पर्ने ठ्याक्कै यो जामामा आएका छौँ। रिपोर्टिङ गर्ने कार्यक्रम जारी छ, तपाईँ देउडा खेल देख्न सक्नुहुनेछ।
बरु त्यसै जवाबमा छाडी पाइजाउँली, तर जवाब नफर्की काम छैन।
गीत भन्न जाने।
मरिसके के हुने हो।
भन् जाबे गाँठी खोइन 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 गोठा लाइयो। गाँठी खोइन डरे खैन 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 गोठालाई।
यो के खेल छाड्दियो।
जाबे गाँठो कोइन। मर्न दिने होइन, मर्न दिने होइन, या मेरो केदारको जात्रो। या मर्न दिने होइन, या मेरो केदारको जात्रो। तरकारी जाने तरकारी जाने
दर्शक महानुभावहरू, तपाईँलाई हामी देखाइरहेका छौँ कमलबजार नगरपालिका वार्ड नम्बर 7 सेरा जामामा लाग्ने केदारनाथ मेलाको रिपोर्टिङ गरिरहेका छौँ। यहाँ पुरै न तपाईँको महिला दिदीबहिनी आपसमा मिलेर एकअर्कामा खेल गीत भनेर चाहिँ आफ्ना मनका वेदनाहरू पोख्ने काम उहाँहरूको भइराखेको छ, तपाईँ देख्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, हामी यहाँको अछामको कमलबजार नगरपालिका वार्ड नम्बर 7 जामामा लाग्ने केदारनाथ मेलामा यहाँको प्रत्यक्ष परिदृश्य देखाउनको लागि रिपोर्टिङ गर्ने क्रममा हामी विभिन्न परिदृश्य देखिएका कुरा अथवा विभिन्न सुझाव सल्लाह लिने पनि गर्दछौँ। यसै सन्दर्भमा एकजना सर हुनुहुन्छ, उहाँको भनाइ लिन गइरहेको छु। सर, तपाईँलाई स्वागत छ।
हजुर नमस्कार, म वेद प्रकाश खतिवडा। मेरो यो सुझाव सल्लाह भन्दा पनि हाम्रो यो जामाको जात्रा भनेको हाम्रो पुरानो ऐतिहासिक जात्रा हो। यो हाम्रो देवी देवता, कुलदेवता, खास गरी खतिवडा परिवारको केदारनाथ जो कुलदेवता छ उहाँलाई हामीले वर्षौँदेखि मानिआउने र सम्पूर्ण दाजुभाइहरूसँग बसेर भेट्ने एउटा राम्रो रमाइलो गर्ने रमणीय क्षण पनि हो यो। यसले गर्दा हामीहरूको यो खुसी छौँ, उत्साहले गर्दा यो प्रत्येक वर्ष हामी यही समयमा सधैँ मनाउँदै गर्छौँ। सबै दाजुभाइहरू टाढा टाढाबाट पनि आउने र दिदीबहिनीहरूको भेटघाट हुने राम्रो रमाइलो सन्दर्भमा म यही भन्न चाहन्छु।
एकदमै सर, तपाईँले जुन हाम्रो अब ऐतिहासिक रूपमा रहेको पनि भन्नुभएको छ, जसो यसलाई प्रवर्धन हुन अथवा यसको प्रचार प्रसार हुन, यसलाई चाहिँ संरक्षण हुन, यसलाई व्यवस्थित बनाउन आवश्यक देखिन्छ। यहाँमा यसको तपाईँहरूको यसमा के सुझाव छ?
यसको लागि त हजुरको यहाँको स्थानीय सरकारवाला र स्थानीय सरकारले पनि यसमा ध्यान जानुपर्छ। स्थानीय सरकारको यहाँ ध्यानै गएको छैन। यो ठाउँमा न बत्ती छ न बाटो छ, केही पनि नहुनाले गर्दा कुनै पनि क्षेत्रमा यहाँ सुविधाजनक नभएकोले गर्दा म यहाँको स्थानीय सरकारवाला र यहाँका जनप्रतिनिधिहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु, उहाँहरू यहाँको वास्तविकता बुझौँ। यो एउटा धार्मिक क्षेत्र हो, यसको संरक्षण गरौँ। अब किनकि स्थानीय तहको पनि यो दायित्व हुन्छ, प्रदेश केन्द्रमा पनि यो कुरा जानुपर्छ। यो हजुरहरू पत्रकार माध्यमको भन्न चाहन्छु।
राम्रो सुझाव दिनुभएको छ सर। आगामी दिनमा हामी सम्बन्धित निकायको ध्यान आकर्षण गर्ने काम गरौँला। अनि यहाँले जुन परिदृश्य देखाउनु भयो, यसको खासै अघि भने जस्तो ठ्याक्कै जति पहिलाको दृश्य जो देखिन्थ्यो अहिले ठ्याक्कै त्यस्तो छैन। के यो कमजोरी कसको देख्नुहुन्छ अथवा के कारणले चाहिँ हुन सकेको तपाईँको?
यो आधुनिकरण भन्दा पनि आजकल के भयो भनेपछि आधुनिकरण भइगयो, मानव हर जग्गा आधुनिकरण हुँदाखेरि अब के भनेपछि पुरानो मान्छेहरू, पुरानो संस्कृति सब जग्गाबाट कम कम हुँदैछ। यो कुरा त हामीले संरक्षण गरिदिने कुरा हुन् के अरे। अब जति छ त्यो भइरहेछ, पहिला जस्तो मान्छे पनि रहेनन्, अब मान्छेहरूको कमी छ, सबै चिजहरूको त्यस्तै कमी छ, अभावले भइरहेछ। यो ठाउँमा 7 नम्बर वाडा जतिको सबभन्दा पिछडिएको ठाउँ यो जामा गाउँलाई पिछडाउने यो ठाउँमा सरकारको ध्यान आकर्षण हुनुपर्छ भन्ने मेरो त्यही माग छ। उहाँहरूले व्यवस्थापन प्रचार प्रसार गरिदिएको भए त धेरै राम्रो जात्रा हुने थियो न। न यहाँ कुनै चिजको सुविधा। हजुरहरू केले आउनुभयो सर?
हामी बाइक लिएर आएको थियो, त्यो पनि अब असजिलोसँग होइन, सहजले पुग्ने वातावरण त भएन सर, असजिलो तरिकाले जे होस् अब पुर्याउनु चाहिँ बाइक पुर्यायो, आफू पनि पुग्यो भने त्यसैमा। हजुर, धन्यवाद सर, तपाईँले राम्रो सुझाव दिनुभएको छ।
Thank you sir, thank you.
अनि यसै गरी हामी विभिन्न महिला सबै दिदीबहिनीहरू एक आपसमा मिलेर खेल्ने खेल पनि छ, हामीले त्यो पनि तपाईँलाई देखायौँ। अनि यसमा अरू पनि उपस्थित हुन्छ। तपाईँले यहाँभन्दा अगाडि आउनुभएको थियो या यति बेला यो के छ, पहिला र अहिलेमा यो जात्रामा के फरक पाउनु?
नमस्कार। आउनु त भइहाल्छ हजुर, दुई तिनचोटि आयौँ। हे मेरो मोबाइल हो, मेरो मोबाइल पऱ्यो बिन्दलाई बटाला मेरो मोबाइल हुन्। मेरो घर ढगारी गाउँपालिका हो, कोइली थापा मेरो गाउँ हो। हामी मेरो मोबाइल भनेर म सधैँ मौको बढीबाट आउँछौँ। राम्ररी खेलुली सबै दिदीबहिनी भेटोहरूले काटोहरूले राम्रो राम्रो बोलेर जाउँली भने आएर क्या त हो, झगडा हुन्छ कल हुन्छ भनेर हामी आएका हौँ। नदरिकन अब आउनु त दुई यसलाई लागि तिनचोटि आएँ।
ए, अनि त्यति ढकारी गाउँपालिका भने करिब करिब 4-5 घन्टाभन्दा यता बढी लाग्छ। अनि त्यहाँबाट आउँदाखेरि मेलामा जे दसैँ कतिको सन्तोष हुन्छ, के हुनुपर्ने थियो, कसरी व्यवस्थापन हुनुपर्ने थियो, के भयो जस्तो महसुस छ यहाँलाई?
यता गाडी राम्रै छु। अब यही पाला थोरै दुःख पाऊँ रात
अनि यही बेला खालि यो खालि हिँड्न लागि, खालि यहाँ आउन लागि मात्रै आयो जसो भयो, खास नाम भयो जस्तो महसुस छैन, महसुस छैन।
भएन यो पाला। यो त मनका झन् के भएन त, न दिदीबहिनी साथ राम्रोसित भला सुकाइले त पायो। राति बच्चाहरूलाई कुटपिट अरे जात्रा त हाम्रो ढकारीमा पनि लाग्छन्। समाधान हुनुपर्ने के सशस्त्र बोलाउनु पर्यो, यत्रो जात्रा लागेपछि न हो कि बेलुका कसरी तिमीले पनि देख्यो होला, सुन्यो होला, लास कहाँ पुगे कसरी पुगे मरै जतिका हुन्।
ल धन्यवाद छ, तपाईँले एकदम राम्रो सुझाव दिनुभएको छ।
के भनौँ म?
दर्शक महानुभावहरू, हामीले तपाईँलाई यहाँको अलिकति खेल पनि देखायौँ र यहाँको जुन परिदृश्य छ त्यो देखाइसकेभन्दा पछाडि हामीले यहाँका सुझाव सल्लाहहरू अथवा यो प्रवर्धन, यसलाई चाहिँ प्रचार र यसलाई संरक्षण गर्नुको लागि के गर्नु पर्ला भन्ने विषयलाई लिएर हामी उपस्थित यहाँ भएका थियौँ। यसै सन्दर्भमा तपाईँको नाम के हो?
मेरो नाउँ पद्मकला खतिवडा।
हजुरको बसाइ यहीँ हो कि बाहिर बस्नुहुन्थ्यो अथवा यो केदारनाथ मेला लाग्ने अथवा यो देउताको भनौँ दर्शन गर्न आउनुभएको के हो?
हजुर मेरो घर यही हो, यहाँको जामा ठुलो घर जहाँ धामी बौलिन्छन् त्यही घर हो। हामी अहिले तराई थियौँ, पहिले हामी इन्डिया थियौँ।
पहिला यतै बस्नुहुन्थ्यो?
हजुर नै, हामी त बिहा भएर इन्डिया गएका, पछि आएर तराई बस्यौँ, यहाँ आएकै छैन, पहिली बारको यो।
तपाईँ बाहिर बस्नुहुन्छ अनि बाहिर बसे सँगसँगै यहाँको कला संस्कृति हराएको छ, कला संस्कृतितिर संरक्षण भएको छैन, के छ यहाँको भनाइ त्यसमा?
यहाँ हजुर केही पनि छैन, हामीलाई मड्का छ। हिजो हामी स्याउलेबाट हिँडेर आयौँ, न बाटो छ न घाटो छ, न पानी छ न बिजुली छ, न कोही दाजुभाइ बहिनी राम्रा छन्, न दाजुभाइ बहिनी यस्तो झगडा लडाइँ गर्छन्। हाम्रो गाउँ पिछोडिया छ, हाम्रो गाउँमा केही सहुलती छैन, हामीलाई केही फेसिलिटी छैन, हाम्रो गाउँमा मिल छैन, हाम्रो गाउँमा कारखाना छैन, हाम्रो गाउँमा स्कुल छैन, हाम्रो दाजुभाइलाई सबैलाई दुःख छ हजुर।
अनि एकदमै तपाईँ यो मेला पहिलाको कस्तो थियो, आजभोलि के भइरहेछ? तपाईँ त पहिलाकोदेखि नै हेरिराख्नु भएको, यहाँको फेरि यहाँको स्थानीय मान्छे पनि हुनुहुन्छ। पहिलाको र अहिलेको जुन फरक यो जात्रामा देखिने अथवा भिडभाडमा देखिने यो के तपाईँले पहिला र अहिलेमा के फरक पाउनु?
हजुर म पहिले आएको होइन, पहिल्यै बारको मेरो केदारको जात्रा हो, मेरो घर यही ठुलो घर हो।
तपाईँ यहीँ भएर ए अनि पहिला हेर्नु भएको थिएन यहाँभन्दा अगाडि जात्रा हेर्नु भएको छैन?
हेरेकै छैन। नै हजुर।
ए ल ठिक छ, धन्यवाद छ तपाईँलाई।
ल बाबु नमस्कार। हाम्रो यस्तो।